अवलोकितेश्वर बोधिसत्व प्रवचित हुनुभएको दिनको सम्झनामा बुद्ध जन्मस्थल लुम्बिनीमा विशेष समारोहको आयोजना गरिएको छ। अवलोकितेश्वर बोधिसत्वले अमिताभ बुद्धको शिक्षा जगेर्ना गर्नको लागि अतुलनीय भूमिका निर्वाह गर्नुभएको कारण चाइना, जापान, भियतनाम, श्रीलङ्का र भुटानसहित बौद्ध राष्ट्रहरूमा अवलोकितेश्वर बोधिसत्वलाई मानिने गरिएको छ। सोही कारण उहाँ अवलोकितेश्वर बोधिसत्व प्रवचित हुनुभएको दिनको सम्झनामा शनिबार बुद्ध जन्मस्थल लुम्बिनीमा लुम्बिनी सान्दो युवा बौद्ध मञ्चद्वारा विशेष समारोहको आयोजना गरिएको हो।
उहाँ अवलोकितेश्वर बोधिसत्व आज भिक्षु भएको दिन चाइना बौद्ध परम्परा अनुसार भव्यताका साथ चाइनामा धार्मिक विभिन्न कार्यक्रम गरेर मनाउने परम्परालाई हाम्रो सिफू लगायत चाइनिज अरू भिक्षुहरूले आज यस लुम्बिनी आहुवा सान्डो युवा बौद्ध परिषदको यो कार्यालयमा यसरी सबै सम्प्रदायका बौद्ध भिक्षुहरूलाई तपाईहरूले बोलाएर आजको यो कार्यक्रममा सहभागी गराउनु भएकोमा हामी सबैजनाको तर्फबाट तपाईहरू सिफू नेतृत्व सम्पूर्ण टोलीलाई हामी हृदयदेखि नै साधुवाद दिन चाहन्छौँ।
सो समारोहमा लुम्बिनी उद्यान क्षेत्रभित्रका विभिन्न विहार तथा गुम्बाका श्रद्धेय भिक्षुहरू, श्रद्धेय लामाहरूसहित चिनिया तथा नेपाली श्रद्धालुहरूद्वारा अवलोकितेश्वर बोधिसत्वको विशेष पूजा गरिएको थियो।
अनुत्तरो पुरिस धम्म सारथि सत्था देव मनुस्सानं बुद्धो भगवति।
अवलोकितेश्वरलाई सर्व प्राणीमा करुणा फैलाउने स्वरूपमा चित्रण गरिन्छ। उहाँलाई चीन, जापान, तिब्बत, नेपाल, भियतनाम लगायतका बौद्ध राष्ट्रहरूमा फरक फरक नामबाट पुकारिने गरिन्छ। विशेष गरी उहाँलाई दुःख कष्टको रक्षक र करुणाको मार्गदर्शकका रूपमा हेरिने गरिएको छ।